नमस्कार, म किशोरको बुवा भुवन सिंह विश्वकर्मा, एन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली।
नमस्कार, म किशोरको मम्मी चन्द्रकुमारी विश्वकर्मा।
हाम्रो छोराको बिहा भर्खरै हामीले गरिसकेका हो र अहिलेको र पहिलाको सोच्दाखेरि हाम्रो बिहा चाहिँ आजभन्दा 43 वर्ष पहिला 2034 सालमा हाम्रो बिहा भएको हो र हाम्रो बिहा पनि माघी बिहा भए पनि हाम्रो आमाले उहाँको आफ्नो चिनेको मान्छेहरूले आपसमा बात गरे, तर हामीले एकअर्कालाई बुझेका नि थिएनौँ, देखेका नि थिएनौँ। त्यो तरिकाले हाम्रो बिहा भएर पनि अहिले हामीले अब मेरो दुईवटा छोरी एउटा छोरा छन्। म भर्ती भएर 4 वर्ष नोकरी गरेपछि बल्ल मेरो बिहाको कुरा भएको हो। त्यताको सबै कुरा अब सामान्यै थियो घर गाउँमा पनि, त्यस्तो अहिले जस्तो हाम्रो छोराको बिहामा हामीले गऱ्यौँ त्यस्तो अवस्था थिएन र फेरि पनि हामीले आफ्नो तरिकाले एउटा नेपाली संस्कार, नेपालको एउटा हाम्रो रीतिरिवाज अनुसार हामीले हाम्रो बिहा गरियो। जे होस् हामी खुसी थियौँ। जो हामीसित त्यति बेलाको अब जो पनि साधन थिए, जो पनि स्रोत थियो, त्यसैबाट हामीले अहिलेसम्म आफ्नो परिवारलाई यहाँसम्म ल्याउने आफ्नो एउटा मेहनत कोसिस गरियो। बिहा गरेपछि पनि म भर्ती भइसकेको थिएँ, पछि मैले बिहा गरेको 26 वर्षमा मेरो बिहा भएको हो। अनि ढिलो गरेँ, म घरको जेठो छोरा हुनाले मेरो सबै जिम्मेवारी पनि थियो भाइ बहिनीहरूलाई हेर्ने। त्यसो हुँदाखेरि चाहिँ जे होस् राम्रो कर्म गर्ने हो भने त्यसको राम्रै एउटा रिजल्ट पाइन्छ भन्थे बुढापाकाले, त्यो सही कुरा हो। अहिले छोराछोरीहरूले सबैले मास्टर्स डिग्री गरेछन्, सबै आफ्नो खुट्टामा उभिएर काम गर्ने लायक हुने छन्। तर जस्तो हामीले मेहनत सबै आमा बाबु अभिभावकले गरिन्छ आफ्नो छोराछोरीको उज्जवल भविष्यको लागि, हामीले धेरै कुरा राम्रै सोचिन्छ, तर बच्चाहरू पनि त्यो योग्य हुनुपर्छ। किनभने बच्चाहरूले मेहनत नगरेको हामीले धेरै देखेका छौँ। र जस्तो मेरो एउटा साधारण आर्मीको नोकरी थियो, घरको अवस्था पनि एकदमै सिम्पल साधारण एउटा गरिब परिवारको मान्छे, फेरि पनि हाम्रो बच्चाहरूले चाहिँ अब राम्रो मेहनत गरे, कोसिस गरे। मैले सानोमा 6-7 वर्षको उमेरमा उसलाई इन्डियामा लगेको हो र त्यसलाई त्यहाँको सेक्रेट हार्ट चर्च भन्ने स्कुलमा नर्सरी पढ्यो। त्यहाँपछि फेरि मेरो त्यहाँबाट सरुवा भएर रुड्की आइयो, त्यहाँदेखि सेन्ट ग्याब्रियल भन्ने स्कुलमा त्यसलाई भर्ना गरियो। त्यहाँबाट नि मेरो पेन्सन आएपछि शङ्करनगर न्यू लाइट स्कुलमा भर्ना गरियो। त्यसपछि चाहिँ उसले सिद्धार्थ स्कुलबाट एसएलसी गर्यो र +2 र बीटेक चाहिँ इन्डियाको जवाहरलाल नेहरू इन्स्टिच्युटबाट गर्यो र एमटेक चाहिँ उसले लन्डनको मिडल सेक्स युनिभर्सिटीबाट गर्यो र उसले डेल कम्पनीमा पनि काम गर्यो र अहिले नेपालबाटै डाइरेक्ट पिआर पाएर ऊ क्यानाडामा छ र अहिले बिहा गर्ने छोरो नि घरैमा आएको छ, छोरा बुहारी। र अहिले मलाई खुसी लाग्छ उसले अहिले क्यानाडामा उसको अफिसले तिमीले घरबाटै काम गर भनेछ, उसले यहीँबाट घरको अफिसको काम गरिरहेछ। पढाइ जस्तो ठुलो केही पनि रहन्छ। अब श्री सम्पत्ति भन्ने कुरो त्यस्तै रहेछ। सबभन्दा हामीले आफ्नो बच्चाहरूलाई चाहिँ राम्रो एजुकेसन दिने हो भने अब म यतो एज भयो, मलाई धेरै खुसी लाग्छ कि आफ्नो बच्चाहरूले चाहिँ अब यस्तो राम्रो यहीँबाट काम गरिरहेछ। सो सबै अभिभावकहरूले चाहिँ आफ्नो बच्चाहरूलाई सकभर राम्रो संस्कार, राम्रो शिक्षा, राम्रो यो अनुशासन चाहिँ दिन जरुरी छ। नत्र भने अब हामीले पैसा मात्रै जोड दिने, बच्चाहरूलाई हामीले राम्रो टेक केयर गरेन, उनको शिक्षा दीक्षाको लागि हामीले राम्रो पहल गर्न सकिएन भने चाहिँ हामीले पछि चाहिँ पस्ताउनु मात्रै पर्छ, अरू हाम्रो हातमा केही रहँदैन।
अलिकति त्यति बेला तपाईँहरूको बिहेको पनि स्मरण गर्नुहोस् न, कसरी भयो तपाईँहरूको बिहे?
त्यति बेला हाम्रो बिहे चाहिँ एकदमै सिम्पल तरिकाले भएको। अब म त गाउँघरमा इन्डियातिर बसेँ, गोरखपुरमा पढियो, अब गाउँको विषयमा त्यति नलेज पनि थिएन। बिहामा चाहिँ अब पक्कै त्यो कपालहरू काटेर अब सेतो दौरा सुरुवाल लाएर जन्ती गइयो, नौमती बाजा लिएर डोलामा चढेर जाने चलन थियो अलि टाढासम्म। अहिले त डोला देखेको पनि छैन मैले। त्यसरी गइयो। उहाँ गएपछि नै अब बागलुङ अब उहाँ मूलपानी पञ्चायतमा चाहिँ एकदम जाडो हुँदो रहेछ। धन्न मैले एउटा यता आसामतिर पाउने महको खास्टो भन्थ्यो, त्यो अलिक सेतो सेतो रङको हुन्थ्यो, त्यो ओढेर गइयो। अब जे होस् अब न उनले मलाई देखेको थियो न मैले देखेको थिएँ। फेरि पनि हाम्रो हिन्दू संस्कार रीतिरिवाज अनुसार बिहा भयो। बिहा भएर घरमा आएपछि बल्ल मैले उनलाई धेरै चिनेँ।
त्यो तरिकाले हाम्रो बिहा भएको हो। अब अहिलेको परिप्रेक्ष्यमा त हाम्रै छोराछोरीले 2-2 3-3 महिनासम्म केटाकेटीले बात गरेर एकअर्कालाई बुझेर उनीहरूको सबै कुरा थाहा भएपछि बल्ल यस नो गर्दो रहेछन्। हाम्रो त्यो अवस्था चाहिँ थिएन।
अनि त्यति बेला बिहे भइसकेपछि पनि कतिसम्म चाहिँ दुलादुले पनि नबोल्ने चलन हुन्थ्यो, कति पछि चाहिँ तपाईँहरू झ्याम्मिनु भयो?
त्यही अब
2-3 वर्ष भन्नु नि हुन्छ, म बिच
यिनीहरूले चाहिँ पहिला चाहिँ अब गाउँघरको चलन होइन, अब गाउँघर मलाई अजबै लाग्थ्यो कि अब जल नखाइकन खानै नखाने, त्यस्तै थियो पहिलाको चलन।
घरमै हुनुहुन्थेन।
अहिले हाम्रो बच्चाहरूले त त्यो अब सोच्न नै सक्दैनन् होला। अब दैलोहरू लिप्नु पऱ्यो, बिहानै अब घाँस काट्नु पऱ्यो, गाई बस्तुलाई हेर्नु पऱ्यो होइन, अब पानी ल्याउनु पऱ्यो, दाउरा घाँस गर्नु पऱ्यो। सानो तिनो समस्या त थिएन गाउँमा बस्नु पनि। फेरि पनि हामीले आफ्नो जस्तो त्यति बेलाको अवस्था थियो त्यही अनुसार हामी अगाडि बढ्दै आइयो। र हामी यहाँ आएको पनि अहिले 24-25 वर्ष भयो बुटवलमा। यहाँ हामीले आएको सिर्फ बच्चाहरूलाई राम्रो एजुकेसन दिन मात्रै आएको हो, मैले त्यही मेरो सोच लिएर आएको। र ईश्वरको कृपाले चाहिँ बच्चाहरूले सबैले पढे। मेरो एउटा निम्न आय स्रोत भए पनि उनीहरूले चाहिँ आफ्नो एजुकेसनमा आफ्नो लगन राखिराखेको हुनाले चाहिँ अब सबै बच्चाहरू अहिले अब मास्टर्स गरे होइन, सबैको राम्रो अवस्था छ, सबैको बिहादान भयो। यो सबै देख्दाखेरि मलाई अहिले खुसी लाग्छ।
अनि खास तपाईँहरूको बिहे हुँदाखेरि प्रस्ताव कोबाट आयो अनि तपाईँले कसरी मान्नुभयो?
अब यस्तो छ, अब बिहाको प्रस्ताव भन्दाखेरि नै अब म त अब घरको अघि भन्यो जेठो छोरा, मेरो माथि जिम्मेवारी पनि धेरै थियो, 4 भाइ बहिनी थिए। फेरि पनि अब सबैले गर्नुपर्छ, उमेर भयो भनेपछि चाहिँ हाम्रो आमा र एकजना हाम्रो श्रीमतीको फुपै पर्ने एकजना हाम्रो गाउँमा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ चिनेको हुनाले उहाँले कुरा लगेर यस्तो यस्तो केटा छ राम्रो आर्मीको भनेपछि चाहिँ अब कुराकानी उनीहरूले छिनेपछि अब हामीले त एकअर्कालाई देखेको थिएन के अरे। बिहा भएपछि बल्ल घर आएपछि यसो घरमा आएपछि देख्यो भनौँ अब होइन, चलनै त्यस्तै थियो। एउटा फोटो खिच्न त हामी यिनी पहिला तिमी जाऊ म पछि आउँछु भनेर डोको बोकेर घाँस काट्न गयो जस्तो गरेर कुस्मा बजारमा गएर बल्ल एउटा फोटो खिचेको हो। त्यो अवस्था थियो। अब त्यो र अहिलेमा त अब जमिन आसमानको फरक छ।
16 सालको थिएँ मेरो बिहा हुँदा, मलाई केही पनि थाहा थिएन, केही जान्दैन थिएँ मैले। गाउँघरमा त्यही त हो नि, काम आइता पनि अब त्यस्तै पढाइको त्यति बेला अब त्यति थिएन। यसो अब रातिको स्कुल भनेर यसो अलग झलक गइयो, त्यसपछि जान सकिएन। अब गाउँमा त्यही त हो नि, कामै गर्ने, छोरीले पढेर के गर्ने र भन्ने त्यही चलन थियो हाम्रो गाउँमा पनि। अब भनौँ हाम्रो नेपालमा सबैको त्यही हालत थियो। र अब धेरै पढ्न लेख्न पाइएन। अनि सानै उमेरमा बिहा भयो, मेरो 16 सालमा बिहा भयो, केही जान्दैन थिएँ, केही आउँदैन थियो। मेरो सासु आमाले सबै कुरो सिकाउनु भयो, सबै कुरो दुःख सुख गरियो। मेरो श्रीमान आर्मीको हुनुहुन्थ्यो, अब त्यति बेला झट्टै छुट्टी पनि आउनु हुँदैन थियो, उहाँमाथि सबै कुरो जिम्मेवारी थियो। अब पछि पछि मैले पनि सबै कुरो बुझ्न थालेँ। अब सबै कुरो भगवान्को कृपाले अब सबै कुरो राम्रो हुँदै हुँदै गयो। अनि मलाई यो लाग्थ्यो कि उहाँले अब आफ्नो गाउँ छोड्न मान्नु हुँदैन थियो। मैले सोच्थेँ कि हाम्रो बच्चाहरू कहाँ लगेर राम्रो होला, कता लगेर पढाए राम्रो होलान् भन्ने, म नपढे पनि मेरो बच्चाहरू राम्रो पढुन् भन्ने मलाई त्यो सोच आउँथ्यो।
अनि त्यति बेला बिहा हुँदाखेरि, तपाईँहरूको बिहा हुँदाखेरि तपाईँको अब उता घरतिर तपाईँलाई कसरी चाहिँ कन्भिन्स गरे, कसरी मनाए?
हजुर हजुर, अब त्यस्तो त चलनै थिएन कि बुवा आमालाई। अब मेरो त आमा सानैमा बित्नुभएको, बुवा हुनुहुन्थ्यो अनि अर्को आमा हुनुहुन्थ्यो। अनि बुवालाई चाहिँ हाम्रो फुपू हुनुहुन्थ्यो। फुपूले चाहिँ अब राम्रो घर छ, अब उति बेला लाउरे भनेपछि त आजकल हाम्रै बच्चाहरूले मानेनन्, लाउरे भनेपछि राम्रो मान्ने चलन थियो। र अब सोझै सिधै त्यही त हो, सोझो जमाना। त्यही भएर अब मलाई थाहा पनि थिएन कि मेरो बिहा हुन्छ भन्ने। फागुन 13 गते बिहा थियो, त्यति बेलासम्म थाहा थिएन। काम धन्दा यता त्यता त्यही त हो नि। अब 16 वर्षको उमेरमा के दिमाग आउँछ र, आजकलका 16 वर्षको त सानो बच्चा सम्झिन्छन्। अब त्यति बेलाको पाको भएर बिहा भयो।
त्यति बेला बिहा भइसकेपछि के के गर्नु पर्थ्यो बुहारीले?
हजुर, के के गर्ने अब बिहानै उठ्ने, अब हातमुख धोएर, हातमुख नधोइकन सासूले दही लिप्ने होइन भन्नुहुन्थ्यो। हातमुख बाहिर पानी राखेर अझ फेरि बासी पानीले हातमुख नधुने, बाहिरै गाग्रीमा पानी राख्ने, अनि त्यहाँबाट फेरि हातमुख धोएर चुलोमा आगो सल्काएर अनि त्यहाँबाट झाडु कसर गरेर फेरि त्यो रातो माटोले दैलो लिप्ने, दैलो लिप्न नि आउँदैन थियो मलाई। अनि त्यहाँबाट सासूले त केही भन्नु हुँदैन थियो, अरू अरू अब गाउँ छिमेकीले दैलो लिप्न सिकायो, कति फोहोरसित दैलो लिपेको भन्ने त्यस्तो त्यस्तो जमाना थियो हाम्रो। अब आजकल के भनाइ छ र, आजकल त अब हामी त अर्को दुनियाँमा आएका छौँ, अरू के भन्ने।
त्यति बेला अनि घरमा सबैलाई खुवाएपछि आफूले खान पर्ने, अनि दुलाको जुठो खान पर्ने, अनि आएर त जल खान पर्ने, ती कुराहरू पनि त्यति बेलाका चलन थिए नि।
हजुर हजुर हजुर। त्यति बेला त्यो चलन थियो, म त्यही चलन थियो, सबै परिवारले खाइसकेपछि त्यही थालमा खानुपर्छ भन्ने सासुआमाहरूले अब त्यही कुरा राख्नुहुन्थ्यो, अब जे भन्नुहुन्थ्यो त्यही मानिन्थ्यो पहिला।
तपाईँले के के गर्नुभयो? जल पनि खानुहुन्थ्यो
हजुर,
दिनदिनै?
दिनदिनै खान्थ्यो, दिनदिनै खान पर्ने, नखाइकन भात नखाने।
बिहा भएको 4 वर्षपछि जेठी छोरी बिमलाको जन्म भयो। त्यसपछि चाहिँ अब उसलाई पनि पढ्न लेख्नको लागि गाउँमै अब साधारण शिशु क्लासबाट लिएर यसो त्यहाँ अलिअलि पढिन्। त्यसपछि इन्डियातिर पनि ल्याइयो, त्यता नि पढाइयो। 5 वर्षपछि अब छोरा किशोरको जन्म भएको। त्यसपछि नि कोही बच्चाहरू अलि लक्की हुँदो रहेछन्। त्यसपछि मेरो प्रमोसन पनि भयो होइन। प्लस अब मैले एन्टार्क्टिकाको लागि एउटा वैज्ञानिक अभियान दलमा 14 महिनाको जानको विन्टर टिममा मेरो सिलेक्सन पनि भयो। त्यसपछि मैले अब होइन वहाँ गएर पनि राम्रो काम गरेँ। अब यहाँ नेपालमा पनि मेरो रिकगनाइज भयो। राजा वीरेन्द्रबाट मैले गोर्खा दक्षिण भाग दोस्रो पनि पाएँ। ओभरअल सबै बच्चाहरू लक्की नै मान्नुपर्छ, तर यो बच्चा चाहिँ अलिकति पहिल्यैबाट यो जन्मेपछि अब यिनलाई पनि मेरो मिसेसलाई पनि धेरै खुसी भयो। पहिला छोरी भएपछि अब नेपालमा त्यति बेलाको कल्चर छोरै चाहिने जस्तो कुरा हुने गरे। त्यसो हुँदाखेरि यिनी अलि निराश थिइन्। जे होस् भगवान् कृपाले छोरा जन्मेपछि सबै कुरा अलिकति सुध्रिँदै गयो, यिनको मनोबल पनि अलिकति बढ्यो। एट the last अहिले बच्चाले राम्रै पढेको हुनाले अब राम्रै ठाउँमा छ, अब अहिले राम्रै गरिरहेछ किशोरले पनि।
मेरो जेठी छोरी म 19 सालको हुँदा जन्मिन्। अनि त्यसपछि फेरि मेरो छोरा किशोर 5 सालपछि, 5 साल 6 सालपछि जन्मे। त्यसपछि बल्ल खुसी आए जस्तो भयो मेरो जीवनमा कि गाउँमा अब गाउँघरमा त्यही त हो नि, अब बुढोपाकाले अब बच्चै हुन्नन् भने के भने, तर यो छोरो जन्मेपछि मलाई धेरै नै धेरै नै खुसी भयो। अहिलेसम्म खुसी नै छ। मैले धर्म गरेर हुन्छ कि कर्म गरेर हुन्छ कि जन्मिया छोरा अहिले नि मलाई कस्तो कस्तो लाग्छ। ती सबैले भनेको कुराहरू अहिलेसम्म याद आउँछ। जब ए बाबु जन्मेपछि बल्ल मलाई सबै थोकको खुसी अलि आयो। हाम्रो परिवारमा नि सबै खुसी हुँदै गयो।
कस्तो कुरा आउँथ्यो खास त्यति बेला?
अब त्यस्तै त्यही त हो नि, गाउँघरको दुःख हो। अनि कसैले के भन्छ कसैले के भन्छ, त्यस्तै त्यस्तै हुन्थ्यो त्यति बेला।
सुरुमै छोरी पाउँदाखेरि छोरी पाई फल्नुले भन्थे।
हजुर, हुन त अब घरको पनि त्यस्तै थियो, यहाँलाई घर हेर्ने र आफ्नो परिवार आफ्नो फ्यामिली भन्दाखेरि पनि अब सबै जिम्मेवारी आफ्नो माथि थियो। त्यसैमा व्यस्त भएर नोकरी बेसरी दुःख उठाएरै गर्नुभयो। आफ्नो तिनवटा भाइ बहिनी थिए, दुईवटा भाइ एउटा बहिनी। पछि चाहिँ यो बाबु जन्मेपछि बल्ल हामी परिवार भनेर जुटेर अनि त्यहाँबाट बुटोल लाग्यौँ हामी।
बाबु कति वर्षको हुँदा बुटोल आउनु?
बाबु कति 6 सालको थियो कि, अनि 2052 सालमा हामी यहाँ बुटोल आयौँ। अनि मेरो कान्छी छोरी नि भागीमानी। अनि बाउ रिटायर भएर अमेरिका जानुभयो। सबै छोराछोरीलाई होस्टेल राखेर हुन्छ कि के गरेर हुन्छ भनेर पढाइयो। सबै बच्चाहरू योग्य त छन्। ठुली छोरीले नि बिहा भएर नि डिग्री पास गरिन्।
कान्छी छोरीले नि डिग्री पास गरिन्, छोराले पनि राम्रै पढाइ गरेर अहिले घरबाटै जागिर खानिन् भए। अब कहाँ लय पढाइ नै हुन्छ भनेर त्यसरी नै जिन्दगी गयो हाम्रो। अब भनौँ हामी खुसी छौँ। अहिले बुहारी घरमा आइछिन्, धेरै नै खुसी छ।
अब छोराको बिहाको लागि पनि हामीले एक वर्ष जति लाग्यो हामीलाई। धेरै जग्गा इष्टमित्र सबैलाई भन्यो, अब कहाँ अब केटा अब एमटेक गरेको राम्रो पढे लेखेको, अब हामीले नि अलि राम्रो पढे लेखेको बुहारी भएदेखि यिनीहरूको जीवनमा केही परिवर्तन आउला भन्ने हाम्रो सोच थियो र हामीले चाहिँ अब इष्टमित्रलाई धेरैलाई भन्यो, अब धेरैबाट कुरा आयो। तर एक दिन अचानकै हामी जानकी नगरमा हुँदा हाम्रो माइली बुहारी धनमायाले चाहिँ एकजना हाम्रो भैरवामा छिन्, अहिले यहीँ आएछिन्, हेरौँ एकछिन भन्ने कुरो भयो। अब हामी त त्यही सिलसिलामा पनि थियौँ। हामीले यसो हेर्दाखेरि केटी राम्रै लाग्यो। अनि त्यहाँपछि उनी पनि डक्टर हुन्, उनी बिडिएस गरेको डेन्टिस्ट हुन्, पुनम सुनार उनको नाम। त्यहाँपछि हामीले यतिको केटी भयो हाम्रो घरको लागि छोराको लागि ठिकै हुन्छ भनेर छोरालाई फोन गरिदियौँ, उनको नम्बर दियौँ, उनको फोटोहरू पठाइदियौँ। त्यहाँबाट यिनीहरूले आपसमा बात गरे केटाकेटीले। त्यहाँपछि यिनीहरूलाई चित्त परेपछि यही लकडाउनको अलिअलि विस्तार हुने बेलामा असोजमा हाम्रो 21 गते अब छोराको बिहा भयो।
बिहा गरेर धेरै खुसी छौँ, आत्तिएका थियौँ र बुहारी पनि राम्रो आइन्, धेरै धेरै खुसी छौँ हामी। अनि बिहा गर्नभन्दा छोरो त क्यानाडा थिए बाबु, हामी चाहिँ बुहारीलाई हेऱ्यौँ, उनको परिवार उनको फ्यामिलीमा पनि हामीलाई मिल्दोजुल्दो राम्रो हुनुहुन्छ र हामीलाई पनि मन पर्यो, बुहारी पनि मन पर्यो र हामीले खुसीको साथ भित्राइयो। बुहारी सम्झेको छैन मेरो पुनम बुहारीलाई, मैले दुईवटा छोरी थिए, तिनवटा सम्झेछु। बुहारी ल्याइयो भनेर बेसरी खुसी छौँ हामी उनलाई लिएर।
तर उनलाई चाहिँ हामीले आफ्नो छोरी जस्तै, पहिला दुईवटा छोरी बिमला र बिन्दु थिए भने ए पुनम तिस्रा सम्झेर उनलाई अहिलेसम्म हामीले केही कुरामा उनलाई यो म बिहा गरेर आएर मलाई यस्तो भयो भनेर उनले उनको आँखामा एउटा आँसुको थोपा हामीले आउनु दिएको पनि छैनौँ र हाम्रो प्रयास यही पनि रहनेछ र यो गर्नु पनि पर्छ।
उनी पनि खुसी छिन् भनिदिनु न।
समयअनुसार हामी अब बदली पनि हुनुपर्छ। अब पहिलाको मान्छे हामीले त बुहारीलाई कस्तो ट्रिट गर्नुपर्छ यहाँ गरेको पनि देखिएछ मान्छेले। अब घर खान नसकेर मान्छेहरू अलग बिथल भएर नि बसेका छन्, सासू ससुरा खराब हुनाले। अब छोरो त क्यानाडामा बस्छ, यिनी यहाँ हामीसित बस्दाखेरि हामीले उनलाई राम्रो टेक केयर गर्न सकिएन, आफ्नो छोरी जस्तो माया प्रेम दिन सकिएन भने खालि उनको कुरै काट्ने, दाहिने बायाँ जाने, यस्तै छ उस्तै छ, त्यस्तो भन्यो भने जिन्दगीको एकदमै बाटो बिग्रिन्छ। त्यही भएर मैले बुहारीलाई नि यही भने, हेर्न हामीलाई हाम्रो मामाले नै भन्नुहुन्थ्यो, चाहे सम्पत्ति होस् नहोस्, यताको कुरा घरको कुरा माइत लैजाने होइन, माइतको कुरा यहाँ ल्याउने होइन।
यति लामो कुरा भन्दिनँ।
सानोतिनो कुरा लाइफमा सबैकोमा हुन्छ, तर यो कुरै कुराले मान्छेको जिन्दगीमा बहुत ठुलो एउटा समस्या आउँछ। त मैले अभिभावकहरूलाई पनि यही भन्न चाहन्छु कि यो हामीले छोराछोरीको बिहा गरेपछि कहिले पनि हामीले आफ्नो घरका सानातिना कुरा उता माइत लैजाने, माइतको कुरा घर ल्याएर आपसमा एउटा द्वन्द्व मचाउनु हुँदैन। यो चाहिँ मलाई एकदम भन्न मन लागेको कुरा थियो। यस्तो गर्नुहुन्न। अब शिक्षित वर्गहरूले चाहिँ यो कुरालाई धेरै राम्रोसित बुझ्छन्, बुझ्नु नै पर्छ। लगत्तै त्यसको तिस्रा दिनमा कान्छी छोरीको गायत्रीको पनि बिहा भयो। उनको पनि अब भाग्य राम्रै। पहिला हामीले अब धेरै जग्गालाई भन्ने अलिक पढे लेखेको राम्रो केटा खोजौँ भन्दाखेरि अब गाह्रो हुने रहेछ, अब छोरीलाई धेरै पढायो भने भन्ने मानसिकता पनि मनमा आएको थियो। तर उनको नि भाग्य रहेछ, मेरो पनि चिनजान एकजना क्यानाडाबाट कुरो आयो मेरो छोरीको लागि। त्यहाँपछि चाहिँ हामीले छोरीलाई भन्यौँ यस्तो यस्तो रिस्ता छ, के छ विचार भनेपछि उनले पनि बातचित गरिन्, एकअर्कालाई मन परायो। जस्तो छोराछोरी, छोराले किशोरले पनि पुनमसित बात गरिन्, उनले पनि आफ्नो हुनेवाला श्रीमान रबिनसित बात गरिन्। यिनीहरूलाई अर्कालाई आफ्नो चित्त परेपछि चाहिँ कुरो अगाडि बढाइयो र 3-4 दिनको भित्रै दुइटै बिहा गरियो। अब कति इष्टमित्रलाई सम्झिन पनि सकिएन, अब एउटा कोभिडको पनि डर थियो। त्यसो हुँदाखेरि चाहिँ अब हामी नै 5-6 जनालाई त कोरोना पनि लाग्यो बिहापछि पनि। त्यसो हुँदाखेरि अब धेरै इष्टमित्रहरू चिनजानका पनि थिए, कतिको ऐँचो पैँचो पनि पुऱ्याउन सकिएन होला, त्यसको लागि एकदम हामीले माफी चाहन्छौँ। एनिवे अहिले चाहिँ हामी खुसी छौँ। अब बुहारी पनि डक्टर, अब कान्छी छोरी पनि खुसी छन् गायत्री, उनको नि बुढा क्यानाडाको सिटिजन, उनको आफ्नै बिजनेस आफ्नै व्यवस्था भएको, उनको घरको 5 जना त डक्टर मात्रै छन् भनेपछि राम्रो फ्यामिली पाइन् उनले पनि। अब हामीलाई त्यति भए बुढाबुढी अहिले हामी खुसी छौँ छोराछोरीको बिहा गरेर, बुहारी पनि डक्टर आइन्। अब हाम्रो परिवारमा मेरो ख्यालमा पहिलो डक्टर आउने। त्यसो हुँदाखेरि चाहिँ शिक्षा जस्तो ठुलो केही पनि रहन्छ। हामी जुनै अवस्थामा भए पनि हामीले अभिभावकले चाहिँ बच्चाहरूलाई कसरी हुन्छ उनीहरूलाई अब फकाएर हुन्छ, फुलाएर हुन्छ, उनीहरूलाई हरेक आफूले जानेको जब सबै अनुभव इस्तेमाल गरेर उनीलाई पढाउनुपर्छ। शिक्षा जस्तो ठुलो कुरो केही पनि रहन्छ। अहिले मैले अघि नै भने अब हाम्रो छोराले क्यानाडाको अफिसको काम घरमै बसेर गरिरहेछ भनेपछि शिक्षा जस्तो ठुलो केही छैन। सबै अभिभावकहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ राम्रो शिक्षा दिने चाहिँ एकदम आफ्नो जोड लगाउनुपर्छ। श्री सम्पत्ति जोड दिएर केही फाइदा छैन। शिक्षा दिएपछि हामीले उनीहरूले आफ्नो भविष्यमा हामीले भन्दा दसौँ गुणा धेरै जोड्न सक्छन्। हामीले पनि आफ्नो छोराछोरीको नामबाट हामी परिचित हुन नै सकिन्छ भोलि बिहान। यो हाम्रो छोराछोरीको नि बिहा भयो, अहिले हामी एकदम खुसी छौँ। उनीहरूलाई एकदम हाम्रो आमाबाबु त सबैले आशीर्वाद दिन्छन्, हामीले एकदमै उहाँले हृदयबाटै उनीहरूलाई एकदम शुभकामना आशीर्वाद छ। उनीहरूको जीवनमा उनीहरू सफल हुन्, उनीहरूले आँटे ताकेको कुरा पुगोस्, उनीहरूको शिक्षा उनीहरूको योग्यताले आफ्नो परिवारलाई मात्रै नै आफ्नो समाज आफ्नो क्षेत्रलाई पनि टच गर्न सकोस्, छुन सकोस्। यति धेरै पढाएर लेखाएर यति दुःखले उहाँ पुगेपछि यो कुरा उनीहरूले नि बुझ्नुपर्छ र हाम्रो यही शुभकामना छ उनीहरूले अब राम्रो जीवन बिताउन्, अब खुसी रहन्। आफ्नो नयाँ पिँढीलाई हामीले जस्तो आफ्नो बच्चालाई माथि ल्याउनलाई अहिलेसम्म यति ठुलो प्रयास गऱ्यौँ, तिनीहरूले योभन्दा धेरै गर्लान् भन्ने हामीलाई उम्मिद पनि छ। यही हाम्रो शुभकामना छ।